शैलेश्वर अतिरुद्र विश्व कल्याण विराट महायज्ञको यस पावन दिव्य धाममा आज हामी दशम दिनको सायंकालीन सत्रमा प्रवेश गर्दाखेरि निर्विघ्नतापूर्वक हामी प्रवेश गरेका छौँ। भगवान श्रीहरिले 4 वर्षको उमेरमा अघासुरको राक्षसको वध गरिसकेपछि सबै आफ्ना जति पनि खाद्य वस्तुहरू बालगोपालहरूले ल्याएका थिए ती सबै त्यसैभित्र, अर्थात् हिजो सुनेका भक्तजनलाई त यो कथा प्रसङ्ग अलि मिठो लाग्न सक्छ, नयाँ आउनुभएकालाई अलि बुझ्न गाह्रो हुन सक्छ। भगवानले मधुमङ्गलको मुखमा लागेको र मोहीलाई आफ्नो जिब्रोले चाटिसकेपछि त्यो दृश्यलाई आकाश मार्गबाट ब्रह्माले हेरिराखेका थिए, देवताहरूले हेरिराखेका थिए। के भयो भने कहिले पनि अर्काको जुठो खाने भगवान हुन सक्दैन। यो द्वारिकाभित्र भगवानको प्राकट्य भएको छ भन्छन्, तर त्यो भगवान हुन सक्दैन जसले अर्काको जुठोलाई खान्छ, अर्थात् मुखै चाटेर खाइदिन्छ भने त्यो भगवान हुन सक्दैन र भगवानको परीक्षा लिनुपर्दछ भनेर भनिरहेछन्। स्वच्छन्द गतिर ईश्वर, जसको गति स्वच्छन्द हुन्छ त्यो ईश्वर हुन्छ। कर्तुम अकर्तुम एन कर्तुम स सामर्थ्य स ईश्वर, जसले नगर्ने कामलाई पनि सामर्थ्यवान बनाइदिन्छ र गर्ने कामलाई पनि असमर्थ बनाइदिन्छ त्यसैको नाम ईश्वर हो। त्यसोसले तपाईले सोच्नु भएको थियो होला कहिले यो सामर्थ्य हुन्छ भनेर सोच्नु भएको थिएन होला, तर यसलाई सामर्थ्य बनाउने काम कसले गरेको छ त? स्वयं शैलेश्वर भगवानले गरेको छ। त्यसोसले कर्तुम अकर्तुम एन कर्तुम स सामर्थ्य स ईश्वर स भोलेनाथ स शैलेश्वर, अर्थात् जसले न गर्न सक्ने र अनौठो कार्यलाई पनि सिद्ध गरेर देखाइदिन्छ भने त्यसको नाम ईश्वर हो। भगवानले के सोचे भने देवताहरूले के सोचिरहेछन् भनेपछि हामीले के गर्ने र यसका ग्वालबाल र गाई बाछाहरू सबै जति पनि छन् सबैलाई चोराएर लग्नु पर्दछ, खै यसमा कस्तो सामर्थ्य छ भनेर जति ग्वालबाल र गाई बाछाहरू थिए सबै भगवान ब्रह्माले चोराएर लगे, ब्रह्मलोकमा लगे। र साँझ पख एउटै भगवान मात्रै एक बाँकी रहे र त्यही लल्ला मात्रै बाँकी रहे। र रहिसकेपछि आफ्नो वेणुको निनादबाट उनले के गरे भने सारा मायारूपी ग्वालबालहरू र मायारूपी गाई बाछाहरूलाई निर्माण गरिसकेपछि जति जति जसका जति जति जे जे थिए, जति गोपिनीहरू थिए, जति गोपहरू थिए, जति ग्वालबालहरू थिए र जति गाई बाछाहरू थिए सबैको मायारूपी निर्माण गरिसकेपछि त्यहाँबाट घर घरमा पठाए र के भनिदिए भने एक वर्षसम्म विवाहको कुनै पनि योग छैन र सबैको विवाह गरिदिनुपर्छ भनेर आफ्नो वृन्दावन भूमिमा उद्घोष गरिदिए। जसका कारणले गर्दाखेरि एक कृष्ण र एक राधाको विवाह भएर स्वयं भगवान त्यहाँ भगवानसँग नै विवाह भइराखेको छ। एक वर्ष पछाडि ब्रह्माजी स्वयं आकाश मार्गबाट हेर्न आउँछन् र के छ हालत, आजसम्म त गाई बाछा लिन त आया छैन त, के भया होला, यो भगवानले के गर्या होला भनेर बडो आनन्दका साथमा आए। आइसकेपछि माथि ब्रह्मलोकमा हेर्छन् त त्यही गाई बाछाहरू छन् र तल मर्त्यलोकमा हेर्छन् त त्यही गाई बाछा छन्, त्यहाँ हेर्छन् त त्यही गोपिनीहरू नाचिरहेछन्, त्यहाँ हेर्छन् त त्यही गोपिनी नाचिरहेछन्। अब त त्यसो भएन, के गर्नु पर्यो भनेर भगवान श्रीहरिले के गरे भने ब्रह्माको रूप धारण गरेर ब्रह्मलोकमा गए। ब्रह्मलोकमा गइसकेपछि ब्रह्माको आसनमा बसेर द्वारपाललाई के भनिदिए भने ब्रह्मा हुँ भन्ने कोही आउला त्यसलाई भित्र नआउन दिनु, ब्रह्मा हुँ भन्ने कोही आउला त्यसलाई भित्र नआउन दिनु भनिसकेपछि र जब ब्रह्मा फर्केर जान्छन् त्यसपछि त के भयो भने र ती चौकीदारहरूले धक्का दिएर बाहिर पठाउँछन्। अरे भाइ, मलाई आज किन यसरी दुख दिइरहेछौ तिमीहरू, ल भन्नुहोस् त तपाईँहरूले किन दुख दिनुभयो भनेर सोद्धाखेरि हाम्रा ब्रह्माजी त भित्रै छन्, तपाईँ को हो, नक्कली ब्रह्मा बनेर आउनुहुन्छ र यसो नगर्नुहोस् भनेर उनलाई धक्का। हे भाइ, केही पनि चलेन, अन्तमा भित्र ब्रह्माजीलाई कोही भेट्न आएछ भनेर भनिदिनुहोस् न भनेर भने। र त्यसपछि भित्रबाट भगवान विष्णु रूपी ब्रह्मा बनेका थिए। स्वयं उनी भित्रबाट जब बाहिर आउँछन् र बाहिर आइसकेपछि के भयो भनेपछि र मैले गर्न जानेन, मलाई माफ गर्नुहोस् र म आजदेखि यो काम गर्ने छैन भनेर कर्तुम अकर्तुम एन कर्तुम स सामर्थ्य स ईश्वर, जसले गर्नु पनि गर्नछ र नगर्नुलाई पनि के गरिदिन्छ त सरल बनाइदिन्छ र सहज बनाइदिन्छ भने त्यसको नाम ईश्वर हो। बोलिए ईश्वरचन्द्र भगवानको
जय जय हो,
ब्रह्माजीले जब देखे कि यो अवस्था भयो भनेर स्वयं ब्रह्माले गरेका थिए स्तवन, हामीले गरेका थिएनौँ। ब्रह्मलोकबाट देवताहरूले स्तुति गरेका थिए कि हे भगवान, हामीले जो गर्यौँ त्यो गल्ती गरेका छौँ, आजदेखि हामी यस्तो गल्ती गर्ने छैनौँ र हामी गर्ने छैनौँ। सबै ग्वालबालहरूलाई फिर्ता ल्याएर आफूले मायावी बनाएका जो ग्वालबालहरू थिए तिनलाई शरीरमा धारण गरेर विलीन गराएर भगवान त्यहाँबाट निस्कनुभयो। जब वृन्दावनमा आउँछन् भनेपछि एक वर्ष पछाडि ग्वालबालले के भन्दैछन् भने आज कृष्णले के गर्यो भने अघासुरलाई मार्यो भनेर भन्दैछन्। अघासुरलाई मार्यो भनेर एक वर्षपछि भन्दैछन् सूचना यशोदा मैयासँग। ल ठिकै छ भनेर कार्तिक शुक्ल अष्टमीका दिन सबभन्दा पहिले गाई चराउन गएका थिए र त्यस अष्टमीको नाम गोपाष्टमी भनेर भनिन्छ। भगवानले सबैभन्दा पहिले गाई चराएका थिए। 120 वर्षसम्म गाईको सेवा गरेका थिए। जसले गाईको मात्रै सेवा गरे गोपालक भए, गाईको दुध पिए र जसले गाईको दुध र आमाको दुध पिएको छ त्यसलाई त्यसको कसैले एक कपाल पनि बाङ्गो गर्न सक्दैन भनेर मैले हिजो भनेको थिएँ। जसले आमाको दुध पिएको छ, जसले गाईको दुध पिएको छ, त्यसलाई कुनै किसिमको रोगले स्पर्श गर्न सक्दैन। गाईको दुधमा त्यति ताकत छ। भगवानले गोपाष्टमीको दिनमा गाईलाई आनन्दसँग गाई चराउन गएका थिए। धेनुकासुर राक्षस गाईको रूपमा आयो र भगवानले त्यसको वध गरे। ताल वृक्षको तल र एउटा नागदह छ र त्यो नागदहमा सयौं वर्षदेखि त्यस वृन्दावनमा एउटा नाग बस्दछ जो कालिया नाग। त्यसले आकाश मार्गबाट आएका चराहरूलाई पनि आफूतिर विषद्वारा तानेर सबैलाई मारिदिन्छ र पानी खान जाने जन्तुहरूलाई पनि मारिदिन्छ। त्यति विषालु युक्त छ। तर सबैले त्यहाँ ग्वालबालहरू खेलिराखेका थिए। खेल्ने बेलामा श्रीदामा छन्। श्रीदामाले आफ्नो गीतलाई अर्थात् भगवान श्रीहरिलाई दिन्छन् र उनले त्यसलाई त्यो तलाउमा फ्याँकिदिन्छन्। मेरो त्यही गीत चाहियो भनेर जब जिद्दी गर्छन् भने भगवानले त्यो कालिया नागको मथन गर्नका निमित्त त्यस कालिया दहमा अर्थात् नाग दहमा के गरिदिएका हुन्छन् त हम फालिदिएका हुन्छन्। जब हम फाले उनले भने तल 100 फण भएको त्यो कालिया नाग जो बसेको हुन्छ, 100वटा फणहरू हुन्छन् त्यसका र प्रत्येक फणमा उनले ताण्डव नृत्य गर्दछन्। उनले कसरी नृत्य गरिसकेका थिए भनेपछि जटाकटा हसम भ्रम भ्रमम निलम पुनर्झरी बिलोलभि चिबल्लरी विराजमान मूर्धनि धग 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 जल ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणम मम। यसरी जब नृत्य गरे उनले र त्यसपछि नृत्य गरिसकेपछि बडो आनन्दको वातावरण थियो र नृत्य गर्दै थिए। अन्तमा कालिया नागले के भन्दछ भने भगवान हामीलाई के गर्नुहोस् भने मुक्त गरिदिनुहोस्, अब म नतमस्तक भए, हजुरलाई यसबाट दहबाट म बाहिर निकालिदिन्छु भनेर उहाँले भन्नुभयो। त्यसपछि त्यो दहबाट बाहिर निकालिसकेपछि सबैले माता यशोदा रुँदै रुँदै गइन् र अङ्कमाल गरिन् र तँलाई आजदेखि यो लोकमा नआउन् र सुतल लोकको राज्य तँलाई हुन्छ भनेर नागलाई त्यहाँबाट निकालिदिएका थिए। यस कथाको प्रसङ्ग केमा आउँछ भने हाम्रो भक्ति चलिराखेको छ। यो भक्ति रूपी जमुनामा कालिया नाग रूपी पाखण्ड कतै बसेको छ भने हामी भक्त गर्ने व्यक्तिहरू यति भक्तहरू आउनु भएको छ र यस्तो भक्ति रूपी जमुनामा कालिया नाग रूपी पाखण्ड कतै देखिएको छ भनेपछि त्यो पाखण्डलाई यहाँबाट निकालेर रमणक द्वीपतर्फ पठाइदिनुहोस्। उता खानपिन भइराखेको छ, त्यहाँ पठाइदिएपछि त्यहाँ गएर उसले रमण हुन्छ। त्यसोसले यस कथाको के हो भनेपछि वास्तविकता के हो भने हाम्रो भक्तिमा व्यवधान गर्नु हुँदैन। कथा प्रसङ्गमा व्यवधान गर्यो भनेपछि त्यो कालिया नाग हो। यो कलिकालको कथा प्रसङ्गमा जसले व्यवधान गर्दछ त्यो कालिया नाग हो। त्यसलाई हजुर उता गइदिनुहोस् भनेर रमणक द्वीप भनेको जहाँ नाचखेल भइराखेका छ र सांसारिक गफहरू भइराखेका छन्, राजनीतिक चर्चाहरू भइराखेका छन्, त्यो चर्चातर्फ पठाइदिनु पर्दछ। त्यही नै भगवानले भक्तिरूपी जमुनाबाट कालिया नाग रूपी पाखण्डलाई निकालेर सधैँका लागि वृन्दावनलाई भक्तियुक्त बनाइदिएका थिए। बोलिए भक्त वत्सल भगवानको।
जय जय हे। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ प्रभु वृन्दावन चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ प्रभु वृन्दावन चञ्चल। ल है ताली हरायो, ल हेर्नुहोस् आमा, यदि ताली बजेन भने के होला? हाम्रा पाप हामीसितै घर फिर्ता जालान्, हो कि होइन हो? सबैले हात माथि गरेर ताली बजाऊ है त। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ प्रभु वृन्दावन चञ्चल भयो मन।
भगवानले यसरी भक्ति रूपी जमुनामा पाखण्ड रूपी कालिया नाग बस्दथ्यो र त्यो पाखण्ड रूपी कालिया नागलाई मथन गरेर आफ्नो भक्तिलाई शुद्ध र निर्मल बनाउनु भएको थियो। र त्यही शुद्ध निर्मलताबाट अब यसपछि आइसकेपछि हेमन्त ऋतु भगवान श्रीहरिलाई मात्र 5 वर्ष भएको छ र 5 वर्षको अन्तरालमा सारा वृन्दावनका गोपिनीहरू जो थिए र सबै हेमन्त ऋतुको अवस्था यमुनाजीमा प्रातःकालमा ब्रह्म मुहुर्तमा गएर तिनीहरूले स्नान गर्दथे। भनेको छ नि, ब्राह्मी मुहुर्ते या निन्द्रा सा निन्द्रा क्षयकारिणी। ब्रह्म मुहुर्तमा सुत्नु हुँदैन। ब्रह्म मुहुर्तमा सुत्यो भने जीवनभरिका गरेका जति पुण्य कर्महरू छन् ती सबै नाश भएर जान्छन्। ब्रह्म मुहुर्त भनेको र 4 बजेदेखि 5 बजेको बीचको समय 3:30 देखि नै चलिहाल्छ र जसले शुद्ध छ त्यति बेलामा भने एक दिन सुताइले जीवनभरि गरेका पुण्य कर्महरूको नाश हुन्छ। त्यसोसले भगवान श्रीहरिका जति पनि ती गोपिनीहरू वृन्दावनका थिए सबै ब्रह्म मुहुर्तमा गएर जमुनाजीमा स्नान गर्दथे र स्नान गर्ने बेलामा 3 प्रकारका गोपिनीहरू थिए। एउटा ब्रह्मकुलका गोपिनीहरू थिए र एउटा क्षेत्रीय कुलका गोपिनीहरू थिए र एउटा वैश्य कुलका गोपिनीहरू थिए। नग्न स्नान गर्दथे र भगवानले उनलाई भने कि कहिले पनि जलभित्र नग्न भएर स्नान गर्नु हुँदैन, वरुण देवताको पूजा गरेर मात्रै स्नान गर्नुपर्दछ, नग्न स्नान गर्नु हुँदैन भन्दा भन्दै पनि तिनीहरूले मानेनन्। नमानिसके त प्रभुले एक दिन तिनीहरूको विचारै गर्नु पर्यो भनेर र रातै गएर जति नुहाइरहेथे सबैका कपडाहरूलाई चुराएर रुखमा बस्नुभयो। रुखमा बसिसकेपछि ती नग्न तलाउबाट बाहिर आउन सक्दैनन्। बाहिर आउन नसकेपछि हेर्छन् त त्यो कालेले पो लग्या रहेछ त, त्यसले पो लग्या रहेछ सारा कपडाहरू भनेर क्षेत्रीय कुलका गोपिनीहरू के भन्छन् भने हामीलाई डर छैन, हामी त्यहीँ आएर तलाई पनि तानेर दुई पट्की लगाएर त्यसपछि आफ्ना कपडा ल्याउँछौँ। वैश्य कुलका भन्छन् कि धर्म आजदेखि गर्ने छैनौँ, भगवान हामीलाई कपडा दिनु पर्यो। ब्राह्मण कुलका भन्छन् कि कान समाउँछन्, यो मैले आजदेखि गर्ने छैन तर कपडा फिर्ता पाऊँ हजुर भनेर भन्छन्। र भगवानले त्यसो भएपछि आजदेखि नगर्नु भन्दै ती कपडाहरूलाई दिएका थिए। त्यति बेला व्यासजी महाराज भन्नुहुन्छ कि सावधान, भोलि यो कलिकालमा यो कथाले कस्तो प्रभाव पार्न सक्दछ भने कि कसैका छोरीहरूका कपडालाई चुराएर तिनीहरूलाई नग्न हेर्ने खालको कहिले भगवान हुन सक्छ हिन्दू धर्मभित्र, त्यो कस्तो परम्परा हो भनेर पनि भन्न सक्छन्। र त्यसका लागि भगवानको पहिलो कुरा त भगवानको उमेर कति थियो त 5 वर्षको। कलिकालको 5 वर्षको बच्चालाई म नाङ्गो छु या म कपडा लगाएको छु भन्ने थाहा छैन भने सत्यत्रेता द्वापरमा बालकहरू त हाम्रै पालामा पनि त 12-12 वर्षसम्म नाङ्गै हिँड्थे नि त, केही पनि थिएन। ल त्यसो नमान्ने भएपछि अर्को कुरा भनौँ, भगवानले त गोपी रूपी जीवका अविद्या रूपी अज्ञान रूपी वस्त्रलाई हरण गरेको थियो, वस्त्र हरण गरेको थिएन, त्यो पनि मान्नुहुन्न, ठिक छ। भगवान भित्र के भएको थियो भने मैले भने भगवानले गोपिनीहरूलाई स्वयं जीव रूप धारण गरेर आएका थिए। ती त सतोपनिषद जति पनि देव देवताहरू थिए सबै गोपीको रूप धारण गरेर आएका थिए, त्यहाँ कोही गोपीहरू थिएनन्। भगवानले तिनका वस्त्रहरूलाई हरण गर्दै उनको जीवरूपी गोपिनीका अविद्या र अज्ञान रूपी वस्त्रलाई हरण गरेर उनीहरूलाई ज्ञानको ज्योति दिएका थिए। बोलिए श्री कृष्णचन्द्र भगवानको।
जय होस्।
अब भगवानलाई 7 वर्ष मात्रै भएको छ। 7 वर्षमा इन्द्रको पूजा हुने गर्दथ्यो। कसले भगवानले के गरे भने प्रकृतिको पूजा गर्नु पर्दछ, प्रकृतिलाई पुज्नु पर्दछ भनेर भने। प्रकृति भनेको पर्वत, पहाड, जीव जन्तु, जंगल आदिको पूजा गर्नु पर्दछ।
जसबाट हामीलाई केही कुरा प्राप्त हुन्छ, यो प्रकृतिले नै दिएको छ। र मानिस पनि प्रकृतिको प्राणी हो, प्रकृतिको उपहार हो, मानव पनि यो प्रकृतिभित्र पर्दछ र त्यसोसले प्रकृति पूजन गर्नुपर्छ भनेर गोवर्धननाथको पूजा गर्नका लागि तयार भए। र इन्द्र भगवान रिसाएर 7 दिन 7 रातसम्म मुसलधारे वर्षा गरिदिनु भयो। मुसलधारे वर्षा गरेर सारा वृन्दावन बगाइदिने भन्ने आदेश आयो। तर मेरो भगवान श्रीहरिले एकै औँलामा 7 दिन 7 रातसम्म गोवर्धन पर्वतलाई टेकेर बडो आनन्दका साथमा सबै आफ्ना वृन्दावनवासी ग्वालबालहरूलाई त्यो भित्र छत्र बनाएर राखिदिनु भयो। यो यसमा बडो आनन्दको कथा छ, किनभने 7 कोषको गोवर्धन पर्वत र वृन्दावनबाट 7 कोष, मथुराबाट 7 कोष, बर्सनाबाट 7 कोष र सबै 7 कोषको 7 वर्षका कृष्णले 7 दिन 7 रात्रिसम्म त्यो गोवर्धन पर्वतलाई आफ्नो एक अङ्गुलीमा उठाएर राखेका थिए रे। हेर्नुहोस् त, वृन्दावनबाट त्यो पर्वत 7 कोष, मथुराबाट 7 कोष र त्यसपछि बर्सानाबाट 7 कोष, 7 कोषको गोवर्धन पर्वत 7 रात्रि 7 दिनसम्म 7 वर्षका कृष्णले एकै अङ्गुलीमा उठाएर राखे र सारा संसारको कल्याण गरे। कसरी गरे होला नि त? सारा ग्वालबालहरू टेका लगाइराखेका छन् तलबाट। भगवान यसो गर्नु भएन, हजुरलाई दुःख भयो, भगवानलाई दुःख भयो, हाम्रो तर्फबाट पनि सहयोग गर्छौँ भनेर आइराखेका छन् र त्यो कुरालाई कसैले पनि मानेका छैनन्। एकचोटि एक ग्वालबालले भन्छ कि म टेक्छु त सुतिहाल भन्दाखेरि भगवानले अलिकति हलुको मात्रै गरिदिया थियो नारायण, र सारा गोवर्धन पर्वत तल धसिन लाग्यो। र त्यो धसिन लागिसकेपछि ए भाइ हामी सक्दैनौँ, तै टेक, यो त सानो भएर पनि यस्तो पो रहेछ त हो, र तै टेक भनेर टेक्न लगाए। त्यो टेक्न लगाइसकेपछि उहाँबाट इन्द्रजी महाराजले के हेरे भने अब त वृन्दावन बगिसकेको होला, हेर्नुहोस् भनेर आफ्ना दूतलाई लगाए। दूतलाई लगाउँदाखेरि के भयो भने उहाँ त भगवान धुलो उडिरहेछ, बगाउनु त कहाँ हो, त्यहाँ त धुलो उडिरहेछ। मैले पहिले पनि भने कर्तुम अकर्तुम एन कर्तुम ससामर्थ्य ईश्वर, स्वच्छन्द गतिर ईश्वर, जसको गति स्वच्छन्द हुन्छ त्यो ईश्वर हो। जसले नगर्न सक्ने कामलाई पनि 7 वर्षको कृष्णले 7 कोषको पहाडलाई एकै टिटी औँलामा उठाइदिन्छ भने त्यो हो भगवान हो। हामी 100 किलोको ढुङ्गो नउठाउन सक्ने काम कुरो भने ठुल्ठुला गर्ने र भएका कामलाई पनि बीचमा बाजो हाल्न खोज्ने हामी भगवान हुन सक्दैनौँ, हामी भगवान हुन सक्दैनौँ। भगवान त त्यो हो जसले त्यो कर्तुम अकर्तुम एन कर्तुम सामर्थ्य ईश्वर, त्यो सामर्थ्यलाई गर्न सक्दछ। अब यो 7 को के छ त? 7 कोषको 7 7 7 7 सबै सातहरू मिले भने यो 7 के हुन्छ त? 7 भनेको आई सोम मंगल बुध बिही शुक्र शनि, 7 बारमा सबै कुराहरू हुन्छन् र सातै बार हुन्छन्। सातै बारमा संसारको कल्याण गर्नका निमित्त भगवानले कहिले पनि पछाडि हट्नुहुन्न र यो वृन्दावनवासी हामी पनि हौँ, हाम्रो पनि भगवानले रक्षा गर्नुभएको छ। त्यसोसले 7 बारमा मृत्यु हुन्छ, 7 बारमा जन्म हुन्छ, 7 बारमा शुभ कार्य हुन्छन्, 7 बारमा अशुभ कार्य हुन्छन्। बार सातै छन्। त्यसोसले विश्वको कल्याण गर्ने एकमात्र परमात्मा सातै बार अहोरात्र खटिएर कसैलाई दुःख नदिएर आफूले संसारको रक्षा गर्नका निमित्त बसिराखेका हुन्छन्। बोलिए कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको।
जय जय होस्, जय जय होस्।
यसरी गोवर्धन लीलालाई देखाएका थिए। अब हामी यसपछि गोवर्धन लीलापछि भगवान श्रीहरिलाई 8 वर्ष मात्रै भएको छ, 8 वर्ष मात्रै भएको छ र शरद चन्द्रमा, शरद ऋतुको बेला छ, शरद ऋतु छ, शरदको चन्द्रमा कार्तिकको जुन भन्छौँ नि हामी, हो शरद ऋतु त्यही हो। कार्तिकको जुन छ, रात्रिको बेला छ, वेणुको निनाद छ, जमुनाको तट छ, रासलीला क्षेत्र छ, रास पञ्चाध्यायीको वर्णन अब आउँदैछ। रास पञ्चाध्यायी सारा एक निनाद मात्रै बचाएको थियो। कोही आफ्ना केटाकेटीहरूलाई दुध पिलाइराखेका थिए, कोही भात खाइरहेका थिए, कोही खाना खाइरहेका थिए, सारा जनताहरू त्यहाँ आएका थिए। यसरी गरे वेणुको निनाद बजिराखेको छ। यही वेणुको निनादमा सारा मोहित भए र 16,108वटा गोपिनीहरू त्यस गोप क्षेत्रमा जम्मै आइसके हजुर क्रीडा स्थलमा। त्यहाँ आइसकेपछि भगवानले के भन्नुहुन्छ भनेपछि दुशीलो दुर्भगो वृद्धो जडो रोग्यो धनो पिवाह। दुशील भए पनि, दुर्भग भए पनि, लाटो भए पनि, खोरन्डो भए पनि, कालो भए पनि, अधन निर्धन भए पनि, धनी भए पनि एउटा श्रीमतीका लागि श्रीमान त्यो नै देवता सरह हुन्छ। भगवानले सम्झाइराखेका छन्, मैले त सम्झाइराखेका छैन, तपाईहरू गाली दिनु होला नि ठाडो हात गरेर, मैले भन्नुपर्ने के छ र। दुशीलो दुर्भगो वृद्धो जडो रोग्यो धनो पिवाह। दुशील भए पनि, दुर्भग भए पनि, जड भए पनि, मूर्ख भए पनि, धनी भए पनि, गरिब भए पनि, कालो भए पनि, गोरो भए पनि आफ्नो श्रीमान जो भाग्यमा परेको छ त्यो देवता सरह हुन्छ रे। भगवान श्रीहरिले सम्झाइराख्नु भएको छ। कसैका काला हुन्न, कसैका गोरा हुन्न, सबैका आफ्ना लागि ती भगवान हुन्, तिनै पति परमात्मा हुन् र तिनलाई मात्रै पूजा गर्नुपर्छ, मेरो पछाडि नआउनुहोस् भनेर भगवान भन्दैछन्। र उनले भने कि हाम्रो त चित्त हजुरले चोरी दिनु भएको छ, चित्तचोर, र परमात्मा रूपी पतिलाई पाइसकेपछि जीव रूपी पतिको आवश्यकता छैन। परमात्मा रूपी पति जब हामीले प्राप्त गरिसकेका छौँ भने जीव रूपी पतिको आवश्यकता हामीलाई छैन। परमात्मा पति कोही पाउँछौ भने, देवता पति पाउँछौ भने मान्छे होइन, त्योसँग लागे हुन्छ र सबैले लागे हुन्छ परमात्मा रूपी पति पायो भने। र जीव रूपी पति मान्छेलाई पायो भनेपछि जो आफ्नो भाग्यमा परेको छ त्यसलाई पुजेर खानु पर्दछ, भगवानले भन्नुभएको छ। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय हो,
सारा त्यो रास क्रीडा स्थलमा आए र कसैले पनि मानेनन् र नमानिसकेपछि बडो आनन्दका साथमा एक राधा र एक कृष्णका साथमा नाच हुँदैछ र सबै राधा र कृष्ण बनेर नाचिराख्नु भएको छ। र त्यो राधा र कृष्ण बनेर नाचिराखेपछि 6 महिनाको रासस्थली भएको थियो रे, 6 महिना रास चलेको थियो रे। 6 महिनासम्म रास चलिसकेपछि र सबैले भगवान श्रीहरिलाई म श्रीहरिसँग छु भनेर 16,108वटा रानीहरू रास क्रीडा स्थलमा आएका थिए। अब त्यो 16,108 के हुन् त? जब भगवान श्री राधालाई, अरूलाई त भगवानले के गर्नुहुन्थ्यो भनेपछि नचाउनु मात्रै हुन्थ्यो, तर राधालाई सबैभन्दा बढ्ता प्रेम राधालाई गर्नुहुन्थ्यो। राधा भनेको भगवानको मन हो र मनलाई दुख्यो भनेपछि भगवानलाई स्वयं दुख्दथ्यो। राधाले तातो दुध खायो, भगवानका खुट्टामा फोका उठे। केले उठे भगवान भन्नाले मेरो भक्तले तातो दुध खाए रे, त्यसोसले मेरो खुट्टामा फोका उठेका छन्। यति प्रेम थियो भगवानसँग राधाको। र अब म उठ्न सक्दैन भनेर भगवानले के गरे भने राधालाई के भने भने म उठ्न सक्दैन भगवान, एकचोटि मलाई अझ नचाइदिनुहोस् भनेर भने। राधाले के भने भने म त हजुरको काँधमा बस्छु, म हजुरको काँधमा बस्छु। जब भक्त धेरै अगाडि पुगिसक्छ भने ये यथे माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम। जब भगवान चौथो श्रेणीमा पुग्छन् भने भक्तको पनि भजन गर्छन् रे भगवानले। भगवानले भक्तको भजन गर्ने गर्दछन्। त्यहीले गीतामा भनेको छ ये यथे माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम। जो कुराहरू भगवानले भजन गरेर सुनाउनुहुन्छ रे। राधालाई पनि काँधमा बस्न लागेकी थिइन्। भगवान अलप हुनुभयो र त्यसपछि उनीहरू गोपीहरू गीत गाउँदैछन्, गोपीहरूले गीत गाउँदैछन्, अब विरहका गीत गाउँदैछन्। उनीहरूले भन्दैछन् कि हे भगवान, हामीलाई जन्म किन दिनुभयो, जन्म दिनुभयो भनेपछि हामीलाई छोडेर किन जानुभयो, कहाँ जानुभयो तपाईँ? जयति तेधिकं जन्मना ब्रज श्रियत इन्दिरा ससदात्रहि दयति दृश्यतां दीक्षिता बक तनयत नस्तां विचिन्तये। यसरी जय धेरै गरेर यदि हजुरले दिनुहुन्थ्यो भनेपछि हामीलाई किन दिनुभयो यसरी, हामीलाई किन यसरी दिनुभएको छ? बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय होस्।
भगवानले रास रसाउन लाग्नु भएको छ। बडो आनन्दको वातावरण छ। शरदकालीन चन्द्रमा र रातको बेला 6 महिनाको रात्रि बनाएर भगवानले रास रसाए। भगवान त्यो रास रसाइसकेपछि बोलिए कालिया नागको। त्यो रास रसाइसकेपछि बडो आनन्दले त्यहाँ बसेका छन् सबैले। अब राजा परीक्षित सोध्दैछन् कि नारायण, हामीलाई यो कुरा नभन्नुहोस्, किनभने रासस्थलीमा गएका 16,108 गोपिनीहरू को को थिए भनेर उनले सोध्दैछन्। चार वेदका तीनवटा काण्डहरू छन्, कर्मकाण्ड, उपासना काण्ड र ज्ञान काण्ड, तीनवटा काण्डहरू छन्। कर्मकाण्डमा 80,000 मन्त्रहरू छन्, 16,000 मन्त्रहरू उपासना काण्डमा राखिएका छन्। ती 16,000 उपासना काण्डका मन्त्रहरू जो थिए सबै के बन्नका लागि आएका थिए त? जीव रूप लिएर गोपीको रूप धारण गरेर 16,000 उपासना काण्डका मन्त्रहरू त्यहाँ आएका थिए भने अब 16,100 वटा को थिए त? 100 वटा उपनिषदहरू थिए, शतोपनिषद 100 उपनिषद थिए। 8वटा को थिए त? अष्ट प्रकृति थिए, 8वटा प्रकृति थिए। 16,000 वटा उपासना काण्डका मन्त्रहरू र त्यसपछि 100 वटा हाम्रा उपनिषदहरू र त्यसपछि अष्ट प्रकृति 8वटा प्रकृतिहरू त्यही आएर जीव रूप धारण गरेर उनले एक एक गरेर के गरेका थिए? गोपीको रूप धारण गरेका थिए र एक गोपी एक कृष्ण भएर नचाइराखेका थिए र तिनै आएका थिए। कहीँ भगवानले कसै कन्यालाई नचाएको थिएन भगवान, र उनकै दर्शन गरेर सबैले आनन्द लिएका थिए। यसरी उनले 16,108वटा। अब रासक्रीडा सकिएपछि र नारदजीलाई के लाग्यो भनेपछि कति रासक्रीडा मात्रै गर्ने र कंसको अत्याचार अति नै बढिसकेको हुनाले भगवान अब पर्सीको सूर्योदय तब हुनेछ जब भगवानले पर्सीको सूर्योदय त्यसपछि हुनेछ, कंसको वध हुनुपर्नेछ भनेर स्वयं नारदजी महाराज गए। नारदजी महाराज त्यहाँ गएका छन्। कसको वहाँ त? भगवान श्रीहरिको वहाँ गएका छन्। नारदजीले के गरे भने कंसको वध गर्नका निमित्त पर्सीको सूर्यास्त पछि हुनेछ, त्योभन्दा अगाडि कंसको वध गरिसक्नु पर्नेछ। अब त्यसपछि त्यही नारदजी कहाँ गए? कंसको वहाँ गएर भगवान तपाई जस्ता सम्राट महाराज, तपाई जस्ता महाराजले पर्सीसम्मका लागि हेर्नु भएन, त्यो कृष्णको वध गरिदिनु पर्यो। भएन भनेर कसरी गर्नु पर्यो त भन्दाखेरि रंगमञ्चको आयोजना गर्नु पर्यो। यो सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने मल्ल युद्ध भन्छन् त्यसलाई भागवतमा। ठुला ठुला वीरहरूलाई न्यौता दिनु पर्यो र सबै वीरहरू त्यहाँ आउँछन् र त्यसपछि त्यसै कृष्ण पनि आउनेछ र त्यही सखाप गरिदिनु पर्यो। भाइ लगाउने कसलाई भनेर भन्दाखेरि र कंसको दरबारको एउटा मन्त्रीको नाम हो अक्रूरजी महाराज। अक्रूरजीलाई त्यहाँ लगाइयो र माता यशोदा बसेकी थिइन्। अक्रूरजी तिनलाई लिनका लागि गए, भगवान श्रीहरिका लागि लिन गए र रथ लगेर गए। राति माता यशोदा भन्छन् कि मेरो लल्लालाई म लगाउँदैन, मेरो बालोलाई म लगाउँदैन भन्दाखेरि जानै पर्दछ, किनभने ठुला ठुला सम्राट वीरहरू आइराखेका छन्, तपाईले नभनेर हुँदैन, जानै पर्दछ भन्दाखेरि माता यशोदाले हुन्छ भनेर त स्वीकृति दिइन्। तर बिहान जब कृष्ण रथमा बसे उनी मूर्छा भएन। कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवति। छोराका लागि पुत्र कुपुत्र हुन सक्दछ, तर आमा कुआमा कहिले पनि हुन्दैनन्। कृष्ण भगवान त्यहाँबाट गइसकेपछि माता यशोदाको हृदय फुटिराखेको छ, भनिराखेकी छिन् कि गोविन्द मेरो है, गोपाल मेरो है, राधा रमण हरि नन्दलाल मेरो है।
गोविन्द मेरो है, गोपाल मेरो है, गोविन्द